कुवेतको यहाँको स्थानीय निकायबाट जुन तपाईँहरूले पाउनुभएको आधिकारिक सरसफाइ अभियान गर्नको लागि आधिकारिक पत्र ल्याएर यहाँहरूमा यति आम हाम्रो नेपाली दाजुभाइ श्रमिकहरू आखिर यहाँ सम्भवतः कोही पनि व्यवसाय गर्ने साथीभाइ हुनुहुन्न होला जस्तो लाग्छ। सम्पूर्ण सबैजना एउटा सबै श्रमिकको रूपमा काम गरिराख्ने भएको भएर आफ्नो समयलाई सदुपयोग गर्दै एक दुई घन्टाको सदुपयोगले कुनै एउटा राम्रो काम हुन्छ भने नेपाली समुदायलाई भोलिको दिनमा राम्रो विकासको एउटा सुरुवाती चरण तपाईँहरूले जुन कदम उठाउनु भएको छ यो प्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु।
कति नर्भस नर्भस भएको बोल्नु।
र आगामी दिनमा यहाँहरूले
गरेको छ।
नर्भस भएर
राम्रो काम गर्नुभएको खण्डमा हाम्रो गैरावासी नेपाली सङ्घ एनआरएनएको
बोलीको बोली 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 कामिरहेछ।
हामी पिँदैन भयो।
तर्फबाट र सम्पूर्ण कुवेतवासी र सम्पूर्ण सङ्घ संस्थाहरूले पनि यहाँहरूलाई
हामी पिट्दैछौँ र।
कस्तो बोली कामिरहेछ।
साथ सहयोग गरिदिनु हुन भन्न हार्दिक अपिल गर्दै आज
अस्ति मलाई त्यस्तै भएको थियो।
म याद गरेको थिएँ।
यो सरसफाइ अभियान भव्य सभ्यताका साथ
फर्स्ट टाइम हो नि त।
भनौँ किन भनौँ भनौँ किन भनौँ।
सम्पन्न होस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद एनआरएनएका अध्यक्ष विकास सिंह ठकुरीजीलाई।
अब अर्को पनि कति
उहाँले आफ्नो भनाइ र यस संस्थालाई परेको समयमा सहयोग पनि गर्ने प्रतिबद्धता गरेर यहाँबाट छोटो मन्तव्य राखिसक्नु भएको छ। यसै मन्तव्यकै सन्दर्भलाई अगाडि बढाउँदै गर्दाखेरि मैले एनआरएनए यस युवा शक्तिका पहिलो अधिवेशनबाट चुनिनुभएका हाम्रा अध्यक्ष श्री विशाल डल्लाकोटीज्यूलाई युवा शक्तिको विस्तृत बारे र यस कार्यक्रमको विस्तृत विवरण दिनुहुनलाई म हार्दिक अनुरोध गर्दछु। र यसपछि हामीले एम्बेसी परिवारका प्रतिनिधिज्यू हाम्रो नवीन सरलाई उहाँको भनाइलाई अगाडि कार्यक्रममा ल्याउनेछौँ है त। विशालजी।
धन्यवाद सम्पूर्ण यहाँ उपस्थित, विशेष गरेर हाम्रो आजको प्रमुख अतिथि लगायत दूतावासबाट पाल्नुहुने हाम्रो नवीनजी, एनआरएनएका प्रमुख हाम्रो विकास सिंह ठकुरजी लगायत हामी समस्त हाम्रो टिम जो अहोरात्र खटिएर आज यस ऐतिहासिकै भन्नुपर्छ भन्नुपर्दा चाहिँ एउटा शब्दलाई पनि
धन्यवाद। यो नि त बोल्नु
कन्फिडेन्स छ के।
ऐतिहासिक जोड्न चाहेँ मैले। कुवेतमा नेपाली श्रमिकहरू आइरहेको 40-41 वर्षभन्दा धेरै भइसक्यो लामो अवस्थामा यो पहिलोपटक नेपाली संस्थाले, कुनै पनि एउटा नेपाली संस्थाले अर्गनाइज गरेको एउटा, त्यो पनि लिगल रूपमा, त्यो पनि आधिकारिक रूपमा, वैधानिक रूपमा अर्गनाइज गरेको यो कार्यक्रम हामीले चाहिँ आजको दिनमा आइपुग्दाखेरि चाहिँ यहाँ रहेका विगतमा तमाम नेपालीहरूले चाहिँ यस समाजलाई अलिकति भयो भने तपाईँहरूले सुन्नुभयो होला, रिसेन्ट हाम्रै पालामा भन्नुपर्छ, केही समय अगाडिदेखि लिएर त्योभन्दा अगाडिदेखि लिएर पनि विभिन्न कुराहरूले चाहिँ नेपालीहरू यस्तो, नेपालीहरू उस्तो भन्ने कुरा तपाईँ सुनिरहनु भएको थियो।
सोचेर बोल्नु।
जस्तै अब मदिरादेखि लिएर खाएर यतिजनाको ज्यान गयो भन्ने कुराहरू, त्यसै गरेर यो कार्यमा संलग्नताहरूलाई समातियो भन्ने कार्यहरू, यस्ता यस्ता सन्देशहरू मात्र गएका थिए हाम्रो विशेष गरेर कुवेतको सन्दर्भमा जति पनि हुनुहुन्छ उहाँले बाहिर जस्तै अब अन्य अन्य मुलुकका नागरिकहरू, जस्तै भारतीय मुलुक, अन्य मुलुक यावत नागरिकहरूले सोच्ने नै त्यही भइसकेको अवस्थामा हाम्रो टिमले चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश दिउँ, यो समाजमा रहने सम्पूर्णलाई चाहिँ एउटा सकारात्मक सन्देश दिउँ भनेर चाहिँ आज यो कार्यक्रम आयोजना हामीले गरेका छौँ।
अन्त ढिलो होइन।
र यो हाम्रो प्रथम पनि हो, अधिवेशन पश्चात यो प्रथम कार्य पनि हो, यो एउटा सामाजिक कार्य हो। यसलाई चाहिँ तपाईँहरूले यसरी लिइदिनु होला। आगामी दिनमा पनि युवा शक्ति कुवेतले आगामी दिनमा पनि यस्तै यस्तै सेक्टरका कार्यक्रमहरू फेरि पनि आउनेछन् र हजुरहरू विशेष गरेर आज उपस्थित हुने एनआरएनए का प्रमुख लगायत हाम्रा दूतावासबाट पाल्नुहुने हाम्रा नवीनजीलाई पनि यही भन्न चाहन्छु, आगामी दिनमा पनि हामीहरूलाई चाहिँ सहजताको बाटोहरू यसै गरी उपलब्ध गराइदिनु होला, खोलिदिनु होला र हजुरहरूको उपस्थिति हामी डेफिनेटली हामीहरूले हजुरहरूको उपस्थितिलाई हामीले जहिले पनि चाहिँ आत्मसमर्पण गरेका हुन्छौँ, आशा राखेका हुन्छौँ। समयमै पनि आइदिनु होला र कार्यक्रमलाई चाहिँ भव्य र सभ्य पनि बनाइदिनु होला। र त्यसै सन्दर्भमा मैले छोटो मिठो जोड्न चाहेँ। हामी चाहिँ आज कार्यक्रम चाहिँ 7 बजेबाट स्टार्ट गर्ने भनिसकेका थियौँ, अहिले 8 बजिसकेको छ। धेरैजनाहरू यहाँ 9 बजे पनि जान पर्ने ड्युटी पनि देख्दैछु मैले, धेरैजनाले भनिसक्नुभयो। यो कार्यक्रमलाई अब ढिलो नगरिकन म यति नै भन्न चाहेँ, आफ्नो तरिकाले अघि नै हाम्रो रोड म्याप बनिसकेको छ, विजय सरले भनिसक्नु भएको छ, रोड म्याप बनिसकेको छ, त्यो अनुसारले जाउँ। र अहिले चाहिँ मेरो भनाइ यति नै हो, सबैजना एउटा टिम भएर काम गरौँ र टाइममा समयमा एकअर्कालाई सहयोग गरेर यहाँ चाहिँ एउटा यो वातावरणीय सरसफाइ हो, त्यही हिसाबले
म्युजिक।
के गर्नु कि?
तपाईँहरूले चाहिँ कहाँ कहाँ देख्नुभएको छ रोड म्याप बनेको अनुसारले तपाईँहरू त्यो अनुसारले हिँड्नु होला। र अहिले मेरो यो भनाइ यही टुङ्गाउन चाहेँ। कार्यक्रमलाई द्रुत गतिमा अगाडि बढाउँ। उहाँलाई।
सञ्चालकजी, प्लिज, thank you.
धन्यवाद विशाल डल्लाकोटीज्यू, विशेष संस्थाका अध्यक्षज्यूलाई। र यसै यो कार्यक्रमलाई मैले सक्दो छोटो बनाउने उद्देश्य गर्दै गर्दाखेरि अब हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा राजदूतावास परिवारबाट आउनुभएका नवीन सरलाई आफ्नो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। युवा शक्ति टिमका अध्यक्षज्यू तथा एनआरएनए एनसिसी कुवेतका अध्यक्षज्यू तथा यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म नवीन पराजुली, तृतीय सचिव, नेपाली राजदूतावास कुवेतको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। युवा शक्ति टिमले स्थापनाको छोटो समयमा नै विभिन्न सामाजिक कार्यहरू गर्दै आएको तपाईँ हामी सबैलाई विदितै छ। यसै सिलसिलामा आज जुन यो मरिना बिच सरसफाइ कार्यक्रम आयोजना गर्नुभएको छ, आज र सायद अर्को हप्ता, 2 हप्तासम्म चल्ने गरी जसरी यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो चाहिँ एकदमै स्वागतयोग्य र सराहनीय कार्य यहाँहरूले सुरु गर्नुभएको छ।
त्यो कन्फिडेन्स नै रहेछ जस। सचिव पनि
यसको लागि दूतावास परिवारले यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ।
हामी पनि सुनिरहेको छ कि त
विशालजीले अघि भन्नुभयो जस्तै जुन नेपाली समुदायलाई हेर्ने एउटा गलत भन्दा नि एउटा फरक खालको नजर जुन यहाँ स्थापना भइसकेको या त्यस्तो बुझिन आइसकेको थियो, त्यो कुरालाई चिर्दै नेपाली समाजले पनि एउटा रचनात्मक कार्यमा अगाडि बढ्न सक्छ।
जेसुकै होस्।
नेपाली समाज एकजुट छ, कुवेतमा रहेको नेपाली समाज चाहिँ एकत्रित भएर सामाजिक कार्यमा अघि बढ्न सक्छ भन्ने कुरालाई जसरी उहाँहरूले एउटा सन्देश प्रवाह गर्न खोज्नु भएको छ, यसरी नै नेपाल यहाँ कुवेतमा श्रमिकको रूपमा रहनुभएका र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका या स्वतन्त्र रहनुभएका सम्पूर्ण नेपाली साथीभाइहरूलाई यसरी नै नकारात्मक कार्यहरूबाट या कुवेतको कानुनले बन्देज गरेका कार्यहरूबाट चाहिँ टाढा रही यी र यस्तै सामाजिक कार्यहरू र रचनात्मक कार्यहरूमा अघि बढ्नु हुन चाहिँ म लगायत दूतावास परिवारले अपिल गर्दछ।
शब्द चाहिँ
अब धेरै लामो गरेर यो कार्यक्रमलाई लम्ब्याउनुको खासै अर्थ छैन, होइन? त्यही भएर म छोटोमा जसरी युवा शक्तिले आफ्नो मोटोको रूपमा राखेको छ, if you can do good, do it, if you can not, don't do it in poor way, होइन त? यदि तपाईँहरूले सक्नुहुन्छ राम्रो काम गरौँ, सबैजना मिलेर राम्रो काम गरौँ। यदि सकिँदैन भने नराम्रो हुने तरिकाले चाहिँ कुनै पनि कार्य नगरौँ।
शनिबार। सो यो
तपाईँ हाम्रो नियत राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ त्यसको नतिजा गलत आउन सक्छ। त्यसले गर्दाखेरि नियत सफाको साथसाथै तरिका पनि राम्रो हुने तरिकाले र सही तरिकाले सबैजना रचनात्मक कार्यमा र सामाजिक कार्यमा अगाडि बढौँ र नेपाली समुदायहरू बिचमा आपसमा प्रतिस्पर्धा भन्दा पनि एक आपसमा सहयोग र कोअर्डिनेसन र कोअपरेसनको तरिकाले अगाडि बढौँ। यसैमा नै सबै नेपाली समाजको फाइदा छ, हित छ।
शब्द व्याकरण।
र यी र यस्तै कार्यहरूमा नेपाली राजदूतावास कुवेतको सदैव तपाईँहरू सबैलाई साथ, सहयोग र समर्थन रहनेछ।
Thank you so much.
धन्यवाद राजदूतावास परिवारको प्रतिनिधिज्यू, द्वितीय सचिव, सरी तृतीय सचिव हाम्रा नवीन सरलाई। र अब यस कार्यक्रमलाई छोटो बनाएर हामीले जुन योजना बोकेर अहिले मैले रोड म्याप तपाईँहरूलाई भनिसकेको छु, त्यही रोड म्याप अनुसार हामी यो लाइनदेखि त्यो लास्ट कर्नरसम्म कभर हुने गरी फेरि त्यसै गरी बस्छौँ। यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म। र हाम्रो एनआरएनएका अध्यक्षज्यू साथै हाम्रो तृतीय सचिव नवीनजीलाई पनि यसै कार्यक्रमको बिच भागमा राखेर चाहिँ हामीले यो कार्यक्रमको सुरुवाती गर्न चाहन्छौँ। त्यसको लागि।